लड़का बन गया आपका लड़की। हाई गाइस, नमस्ते, welcome or welcome back. So म ढिलो नगरिकन तपाईँलाई छिटो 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 आजको एक्सप्लेनेसन दिइहाल्छु है। अन्तखेरि तपाईँहरू कतिजनालाई याद छ होला र कतिजनालाई याद छैन होला, मेरो चाहिँ बिहा आउनु आँटेको छ। आउनु आँटेको छ भन्दाखेरि पनि आज सङ्गीत हो, अन्त 2 दिन बाद त मेरो बिहा हो। अन्त आजको चाहिँ सङ्गीतको भ्लग हुनु आँटेको छ। अन्त प्लस सङ्गीतमा त्यो हामी जुन डान्सहरू गर्छौँ नि, मेरो जुन डान्सहरू छ यस्तो यस्तोवाला, त्यो डान्सहरू चाहिँ सबै डान्सहरूको चाहिँ एउटा अर्को अलग्गै भ्लग बनाउँछु, किनभने कपिराइट लाग्छ नि त। अनि त्यही भएर चाहिँ आजको भ्लग म सङ्गीतमा के के हुन्छ, हामीले को कोले के के गर्दैछु त्योहरू देखाउन आँटेको छु। अन्त यो जुन नाइट ड्रेस छ, मैले चाहिँ अस्ति नेपालबाट किनेको थिएँ होइन, 2-3 महिना अगाडि मम्मीसँग जाँदाखेरि। अन्त त्यतिखेर सोचेको थिएँ बिहाको दिन चाहिँ, बिहाको टाइममा चाहिँ म यो नाइट ड्रेस लाउँछु भनेर। क्वालिटी कस्तो दामी छ हेर्नु न, लाउँछु भनेर सोचिरहेको थिएँ। अनि त्यो दिन पनि आइसकेको छ। मलाई कस्तो अँध्यारो अँध्यारो देख्दैछ हुनु त होइन, किनभने यो मेरो के भन्छ उता घाम लागिरहेछ अनि यता यस्तो भइरहेको छ। Thank God घाम लाग्यो, नभए त हिजोसम्म त कस्तो पानी पर्ला जस्तो भइरहेको थियो होइन, कस्तो म त ल्या टेन्सन लागिरहेको थियो। अब यसरी जुन ब्राइडल एन्ट्री हुन्छ मेरो त सब फ्लप हुने रहेछ भनेर। तर thank God आज घाम लाग्यो। अझै 2 दिन बाँकी छ उयो बिहा हुनुको लागि त। अब के हुन्छ हेरौँ न। सो या गाइस, आज चाहिँ हुन आँटेको छ हाम्रो सङ्गीत। अन्त को कोले के के गर्दैछ त्यो तपाईँहरूलाई म भ्लगको थ्रु देखाउँछु, हेर्नुहोस् होला। अन्त तपाईँहरू पनि इन्जोय गर्नुहोस् होला। कतिजनाले यो भ्लगको लागि वेट गरिराख्नु भएको थियो। सो फाइनली आज आयो यो भ्लग। मैले धेरै दिन बादै भ्लग अपलोड गरिरहेको छु होला, किनभने अब तपाईँलाई यादै छ बेहुली एडिट गर्ने टाइमहरू पाउँदैन होइन। अन्त त्यही भएर चाहिँ क्या आजको डान्सरहरू, आम्मो यो मेरो फुच्चे भाइहरू। म आउँदैछु त्यहाँनिर पर्खी, अब के के हुँदैछ सबै देखाइदिन्छु। यो यतिको पण्डाल भएको छ। यो साइड चाहिँ सङ्गीतको लागि अन्त खाना खाने जग्गा हो। अन्त यो बार हो। अन्त उतापट्टि चाहिँ रिसेप्सन हुन्छ। अन्त म चाहिँ यहाँनिर माथि छु, छिङ्गु यहाँनिर बसेर ओइ जा नुहाउनु। यो चाहिँ अघिबाट अहिले नुहाउँछु ल, अहिले नुहाउँछु ल गर्दै बसिरहेको थिएँ कि टेन्सन भइरहेको रहेछ, चिसो पानीले नुहाउनु पर्छ भनेर। मैले भनिदिएको गिजर छ भनेर कस्तो खुसी भएको कति है, हो कि होइन भन्दा म त नुहाइदिएको गरेर पनि बसेको। अब म तल जान्छु ल। हाई, मेरो दाजु चाहिँ अघिबाट खटेको खटेको छ, हिजोबाट, हिजै रक्सी खाएर मातिरहेको थियो। ए अँ, सेली पनि त खटेको छ नि अन्त होइन, उसलाई भनेको नि हिजो रक्सी खाएर मातिरहेको थियो भनेको नि है।
सबैलाई थाहा छ।
अब म चाहिँ तल जाँदैछु, के हुँदो रहेछ भनेर। फाइनली आजबाट त म केही गर्नु पनि पर्दैन। हिजोसम्म त मैले कामहरू यताउता गरिरहेको थिएँ, तर आजबाट त म केही गर्दिनँ। किचनको काम त गर्नै पऱ्यो होइन, अब त्यो त कम्पलसरी हो, त्योहरू चाहिँ गर्छु। तर बाहिरको कामहरू चाहिँ केटाहरूले गर्दैछ, देखाउँछु ल। के हुँदैछ हौ यहाँनिर? भाँडा मोल्ने ड्युटी तेरो हो? खाजा कसले बनायो? खाजा के छ? खाजा के छ? कहाँबाट पाइस्? कहाँको दोकान? ए म त मेरो पो करेन्ट लिएर गयो। के करेन्ट तिमीहरूले कहाँबाट ल्याइस् भनेर नि हौ, म त त्यो मेरो निकाल्यो क्या भनेर सोच्दै थिएँ। ओइ गाना बन्द गर त भाइ। ए त्यो बन्द गर नि अलिकति। आम्बो यत्रो कराईमा करेन्ट हो यो।
यति थियो यहाँसम्म थियो।
आम्मामामामा। खाइसक्यो सबले?
मुराइ पनि छ।
मुराइसँग खाऊ है, तर खाएर चाहिँ भाँडा मोल्नु पऱ्यो नि, भाँडा मोलेर चटक्कसँगले।
त्यो धुँदैन त्यो।
अह, के बेहुलीलाई काम नगर न, कस्तो रिस उठ्दो बेहुला भन, दिमाग खराब।
तँलाई कहाँ भनेको त्यो धु, अरू धुनु लगा भनेर।
अँ होस्, अँ तिमीहरू धु न।
के खाने बेलामा आएपछि त?
आज 2-3 दिन त हो नि।
कस्तो दामी छ हौ। ल, ओके, thank you.
आए बुहारी आयो, बुहारी। भर्खर उठेर आएको।
ओइ, त्यो मोल्नु मोल्नु पर्ने छ भन्नु।
के? ए अँ, भाँडा मोल्नु जा। आयो यता चाहिँ खै के हुँदैछ, भाँडाकुँडाहरू सबै आइसकेको रहेछ। अँ म त हालिदिन्छु, के हुँदैन। आम्मामामा, बेहुलीको आमाको हालत त के हो यस्तो? आम्मामामा।
मलाई त्यो बुच्चीले उयो गरिदिनु, सानो नानीले उयो गरिदिन्छु भनेर त आमामामा।
त्यही त, अब भोलि आज बेलुका गरिदिन्छ। आज बेलुका गऱ्यो भने बिहासम्म ठिक्क हुन्छ, ग्लो अप। यहाँ हुनुहुन्छ हाम्रो अङ्कल। अङ्कलले पनि एकदमै धेरै मद्दत गरिदिनु भएको छ हामीलाई।
यहाँ चाहिँ के छ भने हेर्नु नि।
के
एकदम नौलो चिज छ यो चाहिँ, एकदम दबाई हो नि फेरि।
के को लागि यो चाहिँ अङ्कल? के को लागि?
यो भन्नु त यी।
एक्स्ट्रा।
के हो?
एकजना, दुईजना।
मलाई नगर्नु, मलाई नगर्नु, म होइन। बेहुलीले काम गर्दैन।
बेहुलीले काम गर्दैन, बेहुलीले अब भात खान्छ। छ्या, खुसी त हुनु पर्यो अब अन्त बेलुका रुनुको लागि, तर रुँदिनँ होला हौ। आज मेरो के भन्छ सबैजनाले डान्सहरू कसले के के गर्नुहुँदैछ त्यो तपाईँहरूले चाहिँ अर्को भ्लगमा देख्छ ल। यसमा चाहिँ कपिराइट लाग्छ नि त, त्यही भएर चाहिँ मैले यसमा अपलोड नगरेको कि बरु त्यसमा काटम कुटुम सबै जो जो नाचेको सबको भिडियो हालिदिन्छु भनेर सोचिरहेको छु। अनि आज बेलुका चाहिँ के भन्छ मेरो हस्बेन्ड पनि आउनुहुन्छ सायद, प्लानिङ त त्यही छ हो। तपाईँहरूलाई म अलिअलि पण्डालहरू देखाइदिन्छु ल गाइस, आजको डेकोरेसनहरू के छ। यहाँबाट स्टार्ट छ। हिजोसम्म त यो कलर कस्तो उज्यालो लाग्दै थियो, तर राति लाइटमा क्या दामी देख्दो रहेछ हौ। केटाहरू यहाँनिर हाम्रो काममा बिजी एकदम। भट्टु र पण्डालको कलर त म्याच हुने रहेछ, कस्तो ब्लेन्ड हुन आँट्यो त्यो। लु गर गर। ए यो चाहिँ स्टेज हो।
शिवलाई पैसा हालिदियो अरे।
ए हो, कति रुपियाँ?
500 कति?
ल मेरो त कति पैसा गइसक्यो कसम भनेको।
ए 600 रुपियाँ त्यो।
बेहुली अरे केक पनि आफै ल्याउँदैछ बेहुलीले हो, मासु किन्ने पैसा पनि बेहुलीको अरे। भगवान् म त टेन्सन लागिसक्यो यार। यो स्टेज देखाउँदै थिएँ होइन म चाहिँ, यो चाहिँ हाम्रै पडोसी हाम्रो दादाको उयो हो नि त, साउन्ड बक्सहरू स्पिकरहरू, स्पिकर के भन्छ। मलाई पनि यसमा त पिङ्क कलरको रेड कस्तो उज्यालो कलर अर्कै देखिरहेको होला है, तर राति लाइटिङ दामी, लाइटिङ बल्यो भने चाहिँ दामी हुँदो रहेछ। त्यो चाहिँ बेलुका हो नि त सङ्गीत चाहिँ, अन्त त्यही भएर अहिले चाहिँ त्यस्तो उयो भएको छैन, केही पनि भएको छैन होइन। यो पण्डालहरू के हो कसो हो म तपाईँहरूलाई अहिले देखाउँछु। अब चाहिँ म माथि जान्छु, एकछिन डान्सहरू प्र्याक्टिस गर्छु। मेरो त्यस्तो साह्रो पर्फेक्ट भएको छैन हो, मैले त 2 दिन त भयो सिकेको, ए एक दिन भयो, अस्ति भर्खरै सिकेको, हिजो त प्र्याक्टिस पनि गरिनँ। अनि आज एकछिन गर्छु, अनि साथीभाइहरू को को आउँछ कहिले आउँछ अहिले एकछिनमा देखाउँछु है त गाइस। गाइस मेरो मम्मीको चाहिँ हेर्नु न यहाँनिर, आम्मामा बिहा सकेर गर्ने काम अहिले नै उसको त्यहाँनिर त्यो कसले हेर्छ त्यो क्याबिनेटहरू मम्मी तपाईँको? भगवान्। लु हाम्रो छिङ्गुले चाहिँ यहाँनिर बिचरा मेरो छिङ्गुले पनि कति मद्दत गरेको छ। यहाँनिर सबै खानाहरू रेडी गरेको छ, यसले गराइदिएको, यसले पकाएको यो सबै खानाहरू, आलु मटर, आलु मटर। मलाई अलिकति मात्रै हाल्ला भात। म बाहिर यिनीहरू के गर्दैछ, मासुहरू पकाउनुहरू थालिसकेछ। यहाँ चाहिँ मासु फ्राई हुँदै रहेछ। मासु कसले बनाउँछ आज फ्राई गरेर? हाम्रो मेमेले हो। तँ सेफ हो आजको? ए मेमेले चाहिँ फ्राई गरिदिएको अरे, यत्रो कराईमा यत्रो बडे मान्छेले बनाउँदै रहेछ। हेर्नु न पुरा गानासाना सुन्दै जेबिएलहरू कनेक्ट गरेर। अन्त यहाँ चाहिँ केटाहरूको आज डान्स हुन्छ होइन, कालो चस्मा तिल्के नाच्छ छैन त?
यत्रो भित्रबाट मान्छे
किनभने तिलके त फुटबल मात्रै खेल्छ त्यो।
फुटबलवाला आज स्टनहरू देखाइदिएन हल्का स्टेजमा।
कति फुटबल मात्रै आयो।
त्यही त नि, बिचरा प्याजहरू पनि यिनीहरूले काट्यो। ओइ
स्टन्ट चाहिँ कस्तो हुन्छ भन्दैछ।
ओइ केटीहरू तँहरू गर यहाँ, बिचरा भाइहरू।
हामी मेकअप सेकअप नगर्नु।
अलिकति हेर्नु पऱ्यो नि त होइन।
त्यही त गर्दैन, अलिकति हेल्प गर्दैन बहिनीहरू। मेरो त खै साथीको नाममा त पासाङ र सेली मात्रै हो, अन्त कोही सबै केटाकेटीले गर्दैछ, कोही छैन आएको। के गर्नु अब यस्तै हुँदो रहेछ। तर जो पनि आएको छ I'm very thankful अन्त ग्रेटफुल। घरमा कम्ती परिवार हुँदाखेरि पनि यस्तै हुँदो रहेछ, पुरा साह्रो पर्दो रहेछ, सबै कामहरू आफू आफू गर्नुपर्ने होइन। तर म चाहिँ खाना खान्छु अब ल।
सरप्राइज।
के केक हो मेरो लागि? कसले ल्याइदियो?
दुईजनाले।
ल तिमीहरूले ल्याइदिएको गिफ्ट मेरो लागि। म नि त मेरो बहिनीहरूले चाहिँ त्यही भएर त।
सङ्गीतको गिफ्ट अरे क्या।
ए अघिबाट किन कामै गरेको छैन भनेको त। सुन, अघिबाट किन काम गरेको छैन, यो केक दिएर फकाउँछु भनेको चाहिँ। Thank you so much मेरो बहिनीहरूले दिएको यो केक चाहिँ उनीहरूको तर्फबाट। ओ thank you guys, गएर केक ल्याइदिएको भएर। के हो रोज? ए रोज पनि हुन्छ, के हुन्छ रोजले चाहिँ बुके दिनु अरे के हो? हँ?
बुके त बुके चाहिँ यत्रै होला है।
ल्या रोजहरू पो ल्याएको छ त, के हो यस्तो?
कतिवटा छ यहाँ गन न अन्त।
आम्मा, ल यो राख उयसमा फ्रिजमा राख। आज रोजहरूको के के सिनहरू हुने रहेछ।
बुके मात्रै हो होला हौ 5-6 वटा त बुके मात्रै होला।
ला के हो यो रोज? सरप्राइज अरे हो मेरो लागि रोज, खोइ कुनै के गर्छ भन्दै थियो। आया कोपी सोपी।
पङ्कज भाइ खै, पङ्कज भाइ।
अब चाहिँ म भित्र गएको।
भात खाऊँ भन्दै थिएँ, यस्तै चलिरहेको छ है गाइस। म त कसम पिकनिकहरू जस्तो लाग्दैछ, त्यो हाम्रो केटाकेटीको पिकनिक हुन्छ नि। हाई बहिनी आएछ फेरि वाइट परी यहाँनिर। ए मेरो लागि हो, thank you so much. कस्तो क्युट, ओ my God, हेर्नु न बहिनीले ल्याइदिएको। ए के अरे मम्मी?
तेरो फेभरेट सनफ्लावर आयो।
त्यही त, कस्तो क्युट हेर्नु न गाइस, कस्तो मन पर्यो। वाउ, thank you बहिनी। अब चाहिँ हामी भात खाने गाइस। हेर्नु कस्तो मन पर्यो। I am so in love with this bouquet sunflower, मेरो फेभरेट फ्लावर सनफ्लावर। बहिनीले ल्याइदिएको हौ, कस्तो क्युट है, मन पर्यो तपाईँलाई? मम्मी पनि खुसी भयो सनफ्लावर देखेर। कस्तो कस्तो बेला त खुल्लीहरू जस्तो देख्दैछ। टावल
ओए म ट्र्याक किन्थेँ अरे अनमोल अरे राजवंशीहरू। ओए यहाँ यी हो।
टावल पनि फेरि। आयो यहाँनिर मासु पाक्दैछ गाइस।
अँ दुध
म त हत्तु हैरान भइसक्यो, भर्खर डान्स गरेर आएको। आलु डिपार्टमेन्ट पासाङलाई देख्थेँ, पासाङले फेरि कसलाई के भयो फेरि? के अरे?
पासाङले झन्डै हाल्यो नै गायब गरे। पासाङ छ त नि अर्को पासाङ।
ए त्यो त अर्को पासाङले बिचरा आलु झन्डै प्लातुत भएछ। अचार चाहिँ मेरो हातको बेहुलीको, एकदम बेहुलीको हातको आलुको अचार बनाऊँ भनेर सोचिरहेको थिएँ कि यिनीहरूले छिल्दैछ नि, यिनीहरू छिलेर चाहिँ त्यहाँदेखिको चाहिँ बनाउनु पर्छ होला।
दुध किन्ने पैसा दिएन यहाँ, दुध किन्ने पैसा दिएन।
के ल मेरो नाममा ल्याउँदा भइहाल्यो नि। गाइजहरू यहाँ चाहिँ एउटा टिम छ डान्स गर्नुको लागि, लक्की लिडर यहाँ मेन डान्सर यतापट्टि उयो के भन्छ ब्याकग्राउन्ड डान्सरहरू चाहिँ यिनीहरू दुईजना। मेघा यहाँ छ, यहाँ चाहिँ छिटो साइडमा यता यहाँ
ब्याकग्राउन्ड। यहीँ छु हौ।
मेघा सबै हेर्नु न केटाहरू जस्तो बहिनीहरू छ कि, तर डान्स चाहिँ केटीवाला गर्छ सबैजना। We are Radha भन न तिमीहरू।
We are Radha.
आयो म चाहिँ यिनीहरूको हल्का डान्सहरू हेर्दै थिएँ होइन। अब त्यो यो प्र्याक्टिस कस्तो भएछ त्यो हेरेको नि त। अन्त अहिले बादमा त लुगासुगा लगाएर त फेरि अर्कै हुन्छ नि त। अनि मेरो पनि डान्सहरू प्र्याक्टिस गर्दै थिएँ। मेरो त बेसी छैन, अलिकति मात्रै छ, त्यो पनि बिर्सेको बिर्सेँ, मलाई त नाच्नु पनि आउँदैन हो। तर पनि अलिकति हल्का ट्राई गरिदिएको नि अब त्यो होइन, आफ्नै सङ्गीत हो, why not नाचौँ भनेर चाहिँ म नाच्नु आँटेको मात्रै हो। गाइस हेर्दा हेर्दै हेर्नु न उयो कति बजिसक्यो भन्नु त, अहिले 2-3 बज्नु आँटिसक्यो। हेर्दा हेर्दै अहिले 5 बजीबाट त हाम्रो प्रोग्राम सुरु छ हो। अब एकछिन बादबाट रेडी पनि हुन थाल्नुपर्छ। गाइस यो चाहिँ मेरो स्पेसल मेरो हातको अचार बनिन आँटेको छ। एकदम बेहुलीले अचार आज सबलाई खिलाउनै पर्यो। यस्तो पिरो बनाउँछु, यस्तो दामी बनाउँछु होइन। सबैजनाले हात चाटेको छ, हात चाटेको चाटेको गर्छ होइन त।
खाने बेलामा के कुरा गर्छ कोही फेरि?
यो त यसमा हाल्नु के के गर्नुभयो?
ल अर्टिका ल।
हाल्छु। ए ऊ चुक पनि आइहाल्यो ठाउँको ठाउँ हालिदिनु। मेरो चाहिँ त्यो गोर्खे चटनी होइन, गोर्खे चटनीमा चाहिँ अब त्यो के के काँक्रा साक्राहरू हालेर गर्छ होइन, तर यसमा चाहिँ खालि हरियो मटर
र आलु।
र आलु अन्त प्याज अनि खोर्सानी नुनहरू त्यस्तो गरेर चाहिँ हाल्नुपर्ने हुन्छ। सबैजनाले मलाई यसरी हेरिराख्नु भएको छ। मैले बनाएको भयो। त्यो उयसमा हाल्नु, त्यो उयसमा मटरको त्यो उयसमा झोलामा अचार बनाएर रेडी हौँ भनेको। मेरो यहाँनिर अचारको लागि प्याजहरू काटिसकेको छैन।
जो मेरो चप्पल होइन।
ए ज्वाइँ साहबहरू आइसक्नु भएको छ। हाम्रो यहाँ मेकअप आर्टिस्टको त भर्खर एन्ट्री हुँदैछ, बाफ्रे बाफ।
ओ अब टिका, अब त पस मेकअप गर्नु। तैँले 5 बजीबाट गर्ने भनेको होइन, 4 त बज्यो बहिनी।
त्यही त नि, त्यही त भनेको मैले। के हो मेकअप आर्टिस्ट यस्तो ढिलो आएर, माको लेट मेकअप आर्टिस्ट।
पेन्टिङ गर्दैन डिस्टेम्पर लिएर।
ल्या यो मासु त, यो चाहिँ के गर्नु, मासु चाख्नु आएको? टेस्ट बताइदिइहाल्नु सेफ भेज हो कस्तो भएछ उयो टेस्ट गरेर बताइदिइहालेँ कस्तो कस्तो के के के
भेज हो, भेज।
कहाँ गयो पानी
के के मिठो भयो भनेर।
यता पानी ल्याऊ भन्नु छिटो
मेरो चाहिँ यहाँनिर प्याजहरू कटिङ हुँदैछ उयसको लागि, के भन्छ अचारको लागि। यसलाई चाहिँ मजाले उयो गर्छु। खोर्सानी कम्ती भयो अलिक बेसी सबैजनाले गर्दैछ। पासाङ मात्रै अर्डर दिएको दिएको छ यहाँ बसी बसी।
उसले मलाई बाबाजी बनायो माया कसम।
जान्छु अब म पनि फ्रेस हुन्छु, कपालहरू काट्छु गाइस, अनि रेडी भएर आउँछु।
कस्तो बिहा हो तेरो चाहिँ? आम्मामा भयो बिहा न स्या, 4 दिन त यहीँ हो, अब यहीँ यही घरको बिहा हो। अचार बनाउँछु अनि त्यसको बाद म रेडी हुन्छु। गाइज हामीलाई चाहिँ स्टेजमा को कहाँ बस्ने त्यो उयो अलिकति प्रब्लम भइरहेको छ होइन। मैले चाहिँ भनेको यहाँनिर स्टेज हुन्छ, यहाँबाट एङ्कर गर्छ, हेलो गाइज यो आउँदैछ यस्तो आउँदैछ भन्छ, यहाँबाट एन्ट्री हान्छ, त्यहाँदेखि यहाँनिर उभिन्छ अनि यसरी गर्दै नाच्छ यहाँनिर भनेको। अनि सबै मान्छेहरू चाहिँ यहाँनिर यसरी बस्छ, यहाँ पछाडि सबैजना हुन्छ मान्छेहरू। अन्त यहाँनिर चाहिँ त्यो उयो त्यसलाई त्यो सोफालाई के भन्दो रहेछ?
सिंहासन।
अँ, सिंहासन भन्ने यहाँनिर हुन्छ, यहाँ केटा बसेको हुन्छ।
ल बहिनी पक्री त, मलाई यति जोडले उयो आयो, सुसु आयो।
गलत भयो भाइ लोग, ए यस्तो गर ल, मैले भने जस्तै। अँ, पासाङले भनेको चाहिँ अँ चेयर यसरी राखिदिएको रहेछ। अनि ऊ पर ऊ त्यहाँ चाहिँ नाच्नु पऱ्यो। त्यस्तो कहाँ स्टेज यहाँ छ हो, डान्स त्यहाँनिर गर्नु भन्छ कसरी? अँ, यता फर्काएर राख, यहीँ यसरी यहाँबाट स्टार्ट।
यति तपाईँहरू पनि यहीँ बस्छ होइन?
अँ, उतै फर्किन्छ।
सोफा यहाँ आउँछ।
अँ, सिंहासन सोफा होइन। अँ, लाग्दै यो डल्लै उता यस्तो यस्तो पार्दै ल। Birthday to you. Happy birthday dear Birat. Happy birthday to you.
फुल फलाऊ अरे।
Happy birthday bye. Happy birthday.
फुल फलाके।
आयो कोइन्सिडेन्ट भाइको पनि बर्थडे आज। कस्तो कलरहरू, कस्तो पिङ्क कलरको देखिरहेको होला कि, तर राति लाइटमा चाहिँ दामी देख्दो रहेछ नि त हो। अन्त हाम्रो बेसी प्रोग्राम त राति हो।
यहाँ आन्टीहरूको यस्तो हुन्छ होइन, जालमा माछी माछा त तालामा लडिरहेको।
लु गाइस, अब सबैजनाले कामहरू सकेर, मेरो भाइहरूले होइन सबैजना खानासाना पकाइसकेर यताउता सब स्टेजहरू मिलाइसकेर चाहिँ रेडी हुनु गएको छ। अनि म पनि रेडी हुन्छु। अनि एकछिन बादमा हाम्रो प्रोग्राम सुरु हुन्छ, हेर्नुहोस् होला अन्त इन्जोय गर्नुहोस् होला। प्रोग्रामको चाहिँ मैले अघि भनिसकेँ, अलिअलि मात्रै उयो गर्छु किनभने गानाहरू बजिरहेको हुन्छ अनि कपिराइट लाग्ने डर हुन्छ हो। त्यही भएर चाहिँ त्यसको चाहिँ अलग्गै भिडियो बनाउँछु नि, सबै डान्स गरेको म मेरो साथीहरू। हेर गाना बजाइहाल्यो, टेन्सन लाग्छ, कपिराइट लाग्यो भने फेरि बर्बाद हुन्छ क्या। अब चाहिँ म रेडी भएर तपाईँहरूलाई एकैचोटि भेट्छु। आज त फाइनली तपाईँहरूले मेरो सङ्गीतको आउटफिट पनि देख्नुहुन्छ, म कस्तो एक्साइटेड भइरहेको छु। अन्त हेर्नुहोस् होला है त। बाई, अहिले भेटौँ। I am ready with my makeup. मेरो मेकअप चाहिँ यस्तो भयो, आफै गरेको मैले। अन्तखेरि मेरो आउटफिट चाहिँ यहाँनिर छ, जो चाहिँ तपाईँहरूलाई अस्ति मैले बिचरा ब्ल्याक एन्ड व्हाइट गरेर देखाइदिएको थिएँ। हुनु त त्यस्तो खासै त छैन हो, ए व्हाइट र गोल्डन मिक्स छ, तर मम्मीले मनै पराउनु भएन because बेहुली हो, व्हाइट कलरको किन ल्याइस् कि किन ल्याइस् भन्नुहुँदै थियो होइन। तर मलाई खासमा बेज कलरको चाहिएको थियो, बेज कलरको पनि थिएन नि त त्यहाँ, उयो बेज कलरको कपडै थिएन। अनि व्हाइटमा गोल्डन लाउँदाखेरि टक्क बेज जस्तो देख्ने। ए अहिले म लाउँदाखेरि अहिले देखाइदिन्छु नि तपाईँहरूलाई। अनि तपाईँहरूले पनि सोच्नुहुन्छ होला बेहुली भएर किन लगाएको यस्तो व्हाइट भनेर, तर मलाई अब यही मन पऱ्यो नि त। अन्त यसको फिनिसिङहरू पनि कस्तो मन पऱ्यो, अनि त्यही भएर चाहिँ मैले यही किनेको। अब आउटफिट लाउनु मात्रै बाँकी छ, मेकअप चाहिँ डन भइसक्यो। अब सेली पनि यहीँनिर बसेर रेडी हुने अरे। यहाँ चाहिँ मैले मेरो रुममा कसलाई अलाउ नगरेको नि त, किनभने बिहाको लुगाहरू यताउता छ। के अरे तिनवटा मामा, तिनवटा मेकअपको सामान ल्याएको। लु अब चाहिँ म लुगा लाउँछु, अन्त तपाईँहरूलाई देखाइदिन्छु ल कस्तो देख्दैछ मेकअप मेरो। Guys, so this is me. यो आजको मेरो फाइनल लुक्स। नेल्सहरू पनि हेर्नुहोस् यहाँनिर एकुरेट भइरहेको छ। अन्त यो चाहिँ हो मेरो आजको आउटफिट, अलिकति फिन्चेको छ हो, सरारा हो यो चाहिँ, तर लेहेङ्गाहरू जस्तो देख्छ। अन्त पछाडि पनि यस्तो छ, ब्याकलेस, ए ब्याकलेस भन्दा यस ब्याकलेसै हो नि यो। अन्त कपालमा यस्तो लगाइदिएको, गजरा थिएन तर मैले गजराको जग्गामा चाहिँ यो कभर अप गरिदिएको, मेरो बहिनीले लगाइदिएको हो। अन्त अस्ति जुन तपाईँहरूले आउटफिट हेर्नुभएको थियो त्यसलाई चाहिँ मैले ब्ल्याक एन्ड व्हाइट पारिदिएको थिएँ नि त। आजको चाहिँ मेरो यो लुक्स हो, कस्तो देख्दैछ गाइस प्लिज कमेन्ट डाउन। अन्त मैले सेट यो जुनहरू छ सबै मैले नक्सलबाट किनेको, लोकल मार्केटबाट। मैले सपिङहरू गरेको भ्लगहरू सबै हालेको छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अन्त यो चाहिँ म्याच गराएको थिएँ नि त खासमा चाहिँ हो। अन्त यति हो। सँगै त यो मेरो बहिनी आजको, यता रेबिका डान्सरहरू। अन्त यहाँ छ छिङ्गु, एउटा डान्स चाहिँ ऊ त्यहाँनिर बसिरहेको छ, मेकअप भएको छैन यसको चाहिँ। आजको बेहुली रेडी छ गाइस। रङ पनि हेर्नु ठिक्क म्याच भएछ, यो पेस्टल कलरमा लुगासँग म्याच भएछ। तर म कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्दैछ अब हुन्छ नि टाइपको, क्लिप पनि लाउनु नसक्ने, उयो चुन्नी पनि कसरी बाँध्नु त्यस्तो टाइपको भइरहेछ। How do I look guys? मेरो लिप्स बेसी नै उयो भयो है, अलिक पुछ्दै मलाई ठिकै छ, बेसी साइनी भएको जस्तो लाग्दैछ नि त मलाई।
दामी देखिरहेको छ हौ।
अब चाहिँ हामी तल जाने, अन्त तल गएर चाहिँ एकदम डान्स फान्स हान्ने। लम्बे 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 नेल्स, Manicure, pedicure और लेडीज ज्वेलरी, लड़का बन गया आपका लड़की।
Congratulations, Pika!
Group photo खिच्नु न, ग्रुप फोटो।
Happy Sangeet!
Photo खिच्छ भाइ। के चाहिँ गर्नुपर्ने?
जान छिट, अरे किन डराएको?
ए, डराउँछ पो।
होइन, जित्ने होइन।
डान्सरहरू है यहाँनिर।
आजको उयोहरू।
आज डान्स गर्छ नि त यिनीहरूले चाहिँ। मलाई त्यो नेल्सले यस्तो अप्ठ्यारो हुँदैछ।
ल, हेरे, सबैजना आउँदैछ।
आउँदैछ। गाइस, सुसु गर्नु गएको थिएँ कि नगएको कसम यहाँ।
कस्तो भयो देख न।
डुडे भयो।
अरू अरू अरू।
यो झन् बाङ्गो भइरहेको छ।
ए यो।
Hi, Mohini, thank you for coming, बहिनी। रुँदै भए पनि आएछ। Hi, Arpana, thank you for coming. यहाँ मेरो बहिनी all the way from Delhi. यहाँ न गाइस, मेरो साथीहरू आइपुगिसकेको छ, गर्ल्सहरू यहाँ आइसकेको छ। Pretty pretty and single girls. मलाई चाहिँ नङले बहुत अप्ठ्यारो भइसकेको छ हो।
त्यही लागि मैले नटालेको।
अनि उयो के भन्छ, बेहुला चाहिँ अघि आएर पासाङ घरमा बसिरहेको, उसलाई पुरा कराएको कराएको छ अरे पासाङलाई, कहिले आउनु कहिले आउनु भनेर भनेको भने छ अरे। यहाँ नै केटीहरू आइसक्यो। अब चाहिँ हामी गएको स्टेजमा। She is going. सबैजना कस्तो राम्रो देख्यो।
पिकाको फेभरेट सनफ्लावरले।
मजा आयो? पिक्चर तो अभी बाकी है मेरे दोस्त। Good evening, Chopra. Good evening, Chopra.
Good evening. अब चाहिँ हाम्रो लक्की, लोरेन, मेरो बहिनीहरूले डान्स पर्फर्म गर्नु आँटेको छ। त्यो चाहिँ अर्को भ्लगमा आउँछ गाइस। चिन्यो सालीहरू?
दुईजना सालीहरू चिन्छु, बाँकी चिन्दिनँ।
मेरो त हात काम्दैछ भयो, मेरो नङ हेर्न। सक्दै सकिनँ अन्त, कस्तो भयो? दामी लाग्यो। ल अब स्टार्ट गाना।
ओइ, दिगाउने, दिगाउने, दिगाउने।
यिनीहरूले त सबै नक्सलबारीको हरेकमा लुकाएर ल्याएछ।
ओइ, ओइ, खोल्यो। ओइ, ओइ, श्री जोजोलाई देऊ न त्यहाँ। गाइस, हाम्रो पिकाले जहिले पनि बर्थडे गिफ्ट चाहिँ यो होइन त, यो मोमेन्ट हामीले किन पछि छोड्ने? So this is for our Pika, happy married life. Thank you. मजा आयो सबैजनालाई? अझै मजा आउँछ।
कस्तो लाग्दैछ त तपाईँहरूलाई?
माइती घर, माइती घर, माइती घर है।
दामी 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 लाग्यो।
ऊ चाहिँ ला मम्मीले नाच्दैछ, म हेर्दिनँ भन्छ।
होइन गाइस, मैले डान्स चाहिँ हेरिनँ, तर दामी लाग्यो मलाई गाना चाहिँ।
अब चाहिँ मेरो भाइहरू डान्स गर्छ, उनीहरूको आउँछ, अब उनीहरूको टर्न।
तँलाई राम्रो लाग्यो।
यस्तो जिन्दगीमा दुःखहरू देख्नु भएको छ जो हामीले कतिले एक्सपिरियन्स गरेको छैनौँ होइन, तर hats off to you. So पिकाको सबभन्दा नराम्रो ह्याबिट के थियो?
ढिलो उठ्ने,
या, ढिलो उठ्ने, जति नै भने पनि ढिलो उठ्ने।
ढिलो उठ्ने। अनि सबभन्दा राम्रो ह्याबिट चाहिँ?
राम्रो हेबिट चाहिँ कता कता जाँदा अब दामी दामी मिठो मिठो खानेकुरा ल्याउने।
ओ, पिकाको छिङ्गुलाई ताली बजाइदिनु।
तो अब हम खेलने जा रहे हैं rapid fire round. I love you भनेर कसले पहिला भनेको? ओके, सिद्धान्तले फर्स्ट प्रपोज गरेको। Who is more romantic? Pika. Okay. सबभन्दा बेसी टाइम रेडी हुनु कसले लिन्छ?
कसले?
मैले।
ओके। सबभन्दा सर्ट टेम्पर्ड को छ? तुझमें त सब गुण है। झगडापछि सबभन्दा छिटो सरी कसले भन्छ?
म।
भाइ, मेरो तरस आ रहा है तेरे पे, हाँ?
अभियस सबैलाई बुढालाई भनेको सरी।
सरी भन्छ। स्विट, कस्तो पाराले एकताल देखाइदिनुहोस् न, कसरी?
सरी। होइन, अब अलग अलग भेरिएसन, म त बहुत सरी गरेको छु।
अलिक माया गरेर।
भन्ने तरिका हुन्छ नि त चार पाँचवटा।
होइन, माया गरेर।
सरी।
मेरो गल्ती भएछ।
मेरो गल्ती भएछ। जहिले मतलब लाइक मेरै गल्ती हो।
तिमी रङ भयो भने मेरै गल्ती भयो।
मेरै गल्ती हो।
ओके, सबभन्दा पैसा बेसी कसले खर्च गर्छ?
ऊ थाहै मम्मीले भन्नु
Who is better cook?
Me.
Agree, agree. पिकाको फेभरेट खाना के हो?
रामेन।
सिद्धान्त?
सिद्धान्तको उयो मासु, खसीको मासु।
खसीको मासु हो। सबभन्दा अल्छी को छ?
म कसरी अल्छी भयो? ऊ उठ्छ 10 बजी, म उठ्छु 7 बजी।
7 बजे।
तर पुरा अल्छी छ ऊ चाहिँ। अल्छी अल्छी हो नि त, को छिटो उठ्छ ढिलो उठ्छ त्यो होइन।
7 बजी उठ्ने मान्छे अल्छी भन्ने।
त्यही त, 7 बजी उठेर पिकालाई खाना बनाएर चिया बनाएर दिन्छ।
होइन, म आफै बनाउँछु।
त्यही त, तपाईँले बनाएर दिन्छ।
दिनु दिँदैन, म छोडिदिन्छु।
टिभीको रिमोट कसले कन्ट्रोल गर्छ? टिभी हेर्दा रिमोट कसले, म यो च्यानल हेर्छु भनेर?
हामी हेर्दैनौँ टिभी। टिभी हेर्दैनौँ, कहिले हेर्छु है टिभी?
Netflix, Netflix. अब यो त सोध्नै पर्दैन मैले, सबभन्दा बेसी को सुत्छ भनेर। The award goes to Pika. सबभन्दा बेसी अलिक जेलस आरिस गर्ने को छ? अलिकति हुन्छ नि, किन बोल्नु भएको, कोसँग च्याट गर्दैछ टाइप।
हो।
म हो।
मै हो, मै हो।
ओके, सबभन्दा बेसी सरप्राइजहरू कसले दिन्छ? गिफ्टहरू हुन्छ नि, सरप्राइजहरू।
म हो।
हजुर।
ओके, राति सुत्दा को बेसी घुर्छ?
ओ सिद्धान्त।
But we think Pika, Pika.
Okay, one word to describe your beautiful partner.
Elegant.
Elegant. Wow, अरे वाह।
स्मार्ट।
स्मार्ट। ओके, र अब एउटा एक्टिभिटी मात्रै त्यहाँदेखि तपाईँहरूलाई हामी छोडिदिन्छ ल। आज चाहिँ हाम्रो दिन हो, त्यो तपाईँहरूलाई अलिकति अब हामी एकदम अलिकति ऱ्यागिङ स्यागिङ पनि दिइहाल्छ नि होइन। तपाईँले रोमान्टिक पाराले पिकालाई प्रपोज गर्नुहोस्। एक्सन।
के भन्नु?
नरिसाउन भन न, रिसाइरहेको छौ।
ल ल ल, सरी हो, तिम्रो जे पनि गल्ती मेरो थियो, मेरै हो, तिम्रो गल्ती पनि मेरै हो।
अब त झन् रिसायो कि यस्तो पाराले भन्छ।
भन न उसलाई सुत।
जति सुते पनि मलाई केही प्रब्लम हुँदैन अबदेखि हो। So I am sorry for that, मतलब मलाई रिस उठ्यो त्यही कुरामा, सो सरी। सो जे पनि तिम्रो अब जे पनि फ्लसहरू छ होइन, I will accept it and I would like you to marry me and be my life partner
मान्दै मान्दै अनुहार अनुहारमा भन ओके भनेर।
for the rest of my life.
Pika, तिमी भन न, मसँग जिन्दगीभर रामेन खाने साथी बन्छौ भनेर।
पिका भन।
रामेन त खाँदैन उसले।
Ramen म खाँदिनँ, अनहाइजेनिक।
अब मेरो फेभरेट हो। ल अब हक गर।
दामी दामी भाइ, मलाई त पुरा माया लाग्यो तपाईँको। अल the best भाइ, all the best. Okay, thank you so much, thank you Pika, thank you.
नमस्ते, मेजोरले सेवारो जोजोलाप्पा। म गाना गाउनुभन्दा अगाडि चाहिँ सानो सर्ट स्टोरी भन्न चाहन्छु। म फर्स्ट सिलगढी आउँदाखेरि जहिले मलाई नेपाली आउँथेन, फर्स्ट सिलगढीमा एडमिसन लिँदाखेरि स्कुलमा कोही मसँग बोलेको थिएन, मलाई नेपाली आउँथेन। I was nervous. तर एउटा केटी, a sweet voice came who says, "Hi, I'm Priya." That was the story.
अन्त त्यो हाई प्रिया, हेलो प्रियादेखिको लिएर यो अहिले म्यारिजसम्मको story, a long journey. Happy married life to both of you. अन्त हमेसा खुसी रहनु, अगाडि बढ्नु, मेरो लागि यही ब्लेसिङ छ। अन्त सानो छोटो गीत, I hope सबैजनाले मन पराउनुहुन्छ।
Why are you crying? बुझ्दैनौ न।
आँखा होइन, फाउन्डेसन चल्दैन फेरि, फाउन्डेसन जाँदैन।
होइन, यहाँ यतापट्टि।
होइन, के हाल्नु अरे? स्याम्पेन हाल्नु आँखामा।
चुप लाग्न।
स्याम्पेन हाल्नु अरे।
Show me your face. खोइ झिरो अनुहार देखाउनु न लु। अनुहारै देखाउनु। मेगा।
सपना त रुखको रुखेछ। लक्की रुन्छ उयो सपना कुनामा बसेर।
None other than हाम्रो बेहुली पिका।
म त आउँदैन डान्स गर्नु अब अलिकति प्लिज। अचार कस्तो भएछ त? बेहुलीले बनाएकै आजको अचार मन पर्यो? खै कसले दामी त भनेन त भाइ। ए, मेरो काका कस्तो भयो अचार? मेरो भाइ यो आज भर्खर छुट्टी आएको पल्टनबाट, कस्तो भयो? तैँले त अचारै खाइनस् है? अचारै खाइनस् है? त्यो यता त आँखा तेरो रातो भइरहेको छ त, के हो? सुन्दरी काकी, कस्तो भयो अचार? दामी।
दामी भयो, तिमीले बनाएको।
सो या गाइस, मैले बनाएको अचार दामी भयो।
तर जे भी होस् guys, we are very happy that हाम्रो सङ्गीतको जो पिकाले मैले प्लान गरेको थियो, भेरी सक्सेसफुल।
एकदम सक्सेसफुल भयो।
अब एकैछिनमा अझै एउटा सरप्राइज छ पिकाको लागि, त्यो चाहिँ सिर्फ पिकालाई थाहा छैन।
I don't know. सो गाइस, मेरो बहिनी, दुईजना बहिनी साङ्गु र रेबिकाले चाहिँ केक ल्याइदिएको थियो, तपाईँहरूले अघि देख्नु भएको थियो होला। यसमा चाहिँ एकछिन, एन्डलेस लभ लेखिरहेको छ हो। यो चाहिँ मैले त्यहाँ अघि स्टेजमा काट्नु पर्थ्यो, बिर्सेछु। अब सबै भाइ बहिनीहरूको अगाडि काट्दैछु यसरी। लु सबैजना।
चंदा मेरी चंदा, तुझे कैसे मैं ये समझाऊं, मुझे लगती है तू कितनी प्यारी रे।
पनि बर्थडे बहिनीसँगै काट्ने।
ओ